नमस्कार, म चेवन चन्द्र बस्नेत, स्थायी बसोबास धर्मदेवी नगरपालिका 9 पुपाङ्गु सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। सर्वप्रथम त यति लामो समयसम्म मेरो युट्युब च्यानल @यात्रा जिन्दगीको मार्फत कविता वाचनको दृश्य प्रस्तुति हेरेर सकारात्मक प्रतिक्रिया जनाइदिनु हुने आदरणीय सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै सहयोग र सद्भाव निरन्तर रहनेछ भन्ने आशा लिएको छु। अबको प्रस्तुति भने कविताबाट उपन्यासतर्फ मोडिएको छ। यहाँ मैले प्रस्तुत गर्न लागिरहेको उपन्यासको नाम हो नजलेको चिता। यो उपन्यास म आफैले लेखेको दर्दले भरिएको सामाजिक उपन्यास हो। यहाँहरू सामु ल्याएको छु, कस्तो छ थाहा छैन। पक्कै पनि यहाँहरूबाट उपन्यासको प्रस्तुति हेरिदिएर सुनिदिएर सकारात्मक सुझाव दिनुभई सहयोग गरिदिनु हुने नै छ। सदैव बाटो हेरिरहनेछु, यहाँहरूको सुझाव कुरिरहनेछु। साथीहरू, हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गरौँ है। अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सौँ, लाइक र सेयर गर्न पनि नबिर्सौँ है। अन्त्यमा मेरा पूजनीय मातापिता स्वर्गीय झम्कमाया बस्नेत र स्वर्गीय बुद्धिबहादुर बस्नेतप्रति यो उपन्यास समर्पित छ। उहाँहरूप्रति हृदयदेखि श्रद्धासुमन, भावपूर्ण श्रद्धाञ्जली। अब म उपन्यासको पूर्ण पाठ क्रमशः वाचन गर्न यहाँहरूबाट अनुमति माग्दछु।
आयो हे आयो, हैन के आयो हो? बिल्कुलै भिन्न, बिल्कुलै मार्मिक र बिल्कुलै रोमान्टिक नेपाली समाजको चित्रण बोकेको सामाजिक उपन्यास नजलेको चिता आयो नि। हैन कता आयो हो? कता आउनु नि? युट्युब च्यानल @यात्रा जिन्दगीको त्यस यात्रा जिन्दगीको ओपन गरेर हेर्नुहोस्, थाहा भइहाल्छ नि। 2078 चैत्र 29 गतेबाट हरेक मंगलबार धारावाहिक प्रस्तुति भइरहेको छ त।
आजको प्रस्तुति उपन्यासको 15औं खण्ड, उपन्यासको नाम नजलेको चिता, लेखन वाचन तथा भिजुअल डिजाइन चेवन चन्द्र बस्नेत। यो खण्डको वाचन प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला गत हप्ताको प्रस्तुतिलाई फर्केर हेरौँ है। गएको हप्ता संसारलाई बुझ्दा हेर्दा कतै आफ्नो थिएन पौरखीको नजरमा, त्यसैले होला एकमात्र आफ्नो भनेको राजा देखियो र गीतै गीतले भरिएको चिठीको उत्तर आउँदाको क्षण पौरखीले कहिल्यै नबिर्सेको कहानी प्रस्तुत गरिएको थियो। अवश्य पनि यहाँहरूले हेर्नु नै भयो होला, सुन्नु नै भयो होला। यहाँहरूले हेर्नुभएको सुन्नुभएको भए कस्तो लाग्यो प्रतिक्रिया पठाउन नबिर्सिनु होला है। अब यहाँहरू सामु आजको वाचन प्रक्रिया प्रस्तुत गर्न अनुमति माग्दछु। पौरखी बिहान सबेरै उठेर नित्यकर्म सकेपछि पढ्ने लेख्ने काममा लाग्यो। पढाइको काम सिद्ध्याएर खानपानको काममा जुट्यो। गुन्द्रुकको तरकारीसँग मिठो भान्सा बनाएर खायो। डेराको बास, आफ्नै हात भान्सा त त्यसै पनि मिठो भइहाल्यो नि। भाँडाकुँडा सरसफाइपछि आफ्ना कपी कलम च्यापेर विद्यालय जानको लागि डेराको ढोका बन्द गर्न के लागेको थियो। ढोकाको बाहिरपट्टि ट्वाक्क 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 गरेको आवाज आयो, अर्थात् ढोकामा ढोका खोल भन्ने सङ्केत आयो। अब विद्यालय जाने बेलामा फेरि को आयो है भन्दै बिस्तारै ऊ ढोकातर्फ अगाडि बढ्यो। घर्याक्क ढोका खोलेर बाहिर हेर्दा त भिनाजु पो रहेछन्। ए भिनाजु पो, कताबाट आउनुभएको यतिखेर? यो बेला न कुबेला, भित्र आएर बस्नु। खाना खाएको भिनाजु? यति भनेपछि भिनाजु भित्र आएर बसे। भिनाजुले ठट्यौलो भाकामा सालो भेट्न आएको नि, खाना खाइवरी आएको, अनि के छ खबर? प्रत्युत्तरमा पौरखीले भन्यो, ठिकै छ त भिनाजु। अनि भिनाजु हाम्रो घरतिरको खबर के छ? भिनाजु अलि अकमकाए जस्तो गरेर ठिकै छ, राम्रै छ, म त तिमीलाई लिन पो आएको, खाना खाएको? जाउँ। पौरखीले किन भिनाजु भनेर सोध्यो। भिनाजुले खै किन हो, जरुरी काम पर्यो रे, नलिनु आउनु भनेको छ भने।
होइन, पर्सि छुट्टी हुन्छ, त्यसै दिन आउँदा हुन्न भिनाजु, यहाँ पढाइ छुट्छ। पौरखीले यति भन्न पाउँदा नपाउँदा, होइन, त्यस्तै विशेष काम परेर त होला नि मलाई लिन पठाएको आमा आमैले, आजै जाउँ न, ल ठिक पर, भिनाजुले थपिहाले। उसले भिनाजुका कुरा काट्न सकेन। त्यहीँ टुसुक्क बसेर विद्यालयलाई 2 दिनको बिदाको चिठी लेख्यो र सँगै बस्ने साथीलाई यो लगेर विद्यालयमा दिनु ल, म आइतबार आउँछु। यति कुरा सिद्ध्याएर चिठी साथीलाई दियो। ऊ चामल तरकारी ल्याउने झोला बोकेर भिनाजुको पछि पछि लाग्यो। यसको मतलब ऊ घरतिर लाग्यो। बाटोभरि मनमा के के कुरा खेलिरहन्छन्। ऊ भिनाजुसँग पनि त्यति गफ गर्दैन, भिनाजु पनि त्यति रमाएर बोल्दैनन्। तथापि विभिन्न बहानामा भिनाजु गफगाफ गर्न खोज्छन्, ऊ सही मात्र थाप्छ। भ्याकुराको पेटमा धर्सा भने जस्तै उसको मनभित्र धर्सा पसिसकेको थियो। केही न केही गडबड छ। भिनाजु मलाई भन्नुहुन्न, खै किन होला, के भयो, के भयो त घरमा? फेरि भिनाजुलाई सोध्छ। भिनाजु साँचो कुरा के हो भन्नु न? यही प्रश्न बेला मौकामा सोधिरहन्छ। भिनाजु भने केही छैन, ठिकै छ मात्र भन्छन्। चैतको खडेरी, चर्को न चर्को घाम, बगर र बेसीको बाटो, तातो बाफले हावा पनि तातै थियो। चराचुरुङ्गी पनि हाँगाबाट खुत्रुक खुत्रुक भुइँमा झर्न थालिसकेका थिए। बाटोभरि पतपति धुलो उडेर बाटै ढाकेको थियो। हुरीले बगरको बालुवा टाउकैभरि आँखाभरि थुपारिरहेको थियो। यस्तो धुप थियो कि हेर्दा हेर्दै मानिस पनि पुक्लुक्क लड्ने खालको थियो। जे भए पनि टोपीले धुलो टकटक्याउँदै, कमिजको फेरले आँखाको धुलो निहाल्दै पुस्दै पौरखीको घर नजिकैको डाँडामा आइपुगे। रिमरिम साँझ पर्न लागिसकेको थियो। घामले डाँडा पारीतिर खुट्टा तन्काइसकेको थियो। हात र टाउको मात्र बाहिर नचाउँदै हामीलाई बाई बाई गरिरहेको थियो। मेलो भ्याउनेहरू घरतिर फर्कँदै थिए। गाईबस्तु गोठतिर र चराचुरुङ्गी गुठतिर फर्कँदै थिए। भङ्गेरोले पुच्छर हल्लाई हल्लाई हामीलाई बिदा गरिरहेको थियो। सुनसान वातावरण, गम्भीर मुद्रामा साला भिनाजु पनि टोलाए जस्तो भएर अगाडि बढिरहेका थिए। पौरखी अझै सम्झँदै थियो, सायद मेरो घरमा कुनै अप्रिय घटना घट्यो कि, सायद मेरो घरमा कुनै अप्रिय घटना घट्यो कि। ठ्याक्कै भिनाजु भन्नु नै हुन्न, दिक्क पनि मान्दै थियो, किनकि अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा पनि तर्सन्छ भने चाहिँ ऊ झस्कियो। यी सबै कुराहरू मनमा खेलाउँदै अगाडि बढिरहेको थियो निरन्तर। डाँडाभन्दा केही अगाडि मात्र के पुगेको थियो, आमासँग जम्का भेट हुन पुग्यो। आफ्नै आमासँग जम्का भेट हुन पुग्यो। आमाले छोरालाई अँगालो हालेर क्वाँ कि क्वाँ गरेर रुन थाले। पौरखी हेरेको हेरै भयो। भएको के हो उसलाई थाहा नै छैन। आमा बेहोस भएर त्यत्तिकै भुइँमा लडिन्। केही बेरपछि पौरखीले लडिरहेकी आमालाई उठाउँदै, आमा के भएको भन्नुहोस् न, म छँदा छँदै तपाईँलाई कसले के गर्यो, कुरा के हो भन्नु त। यसरी निकै बेर ढिपी गरेपछि आमाले आँसु झार्दै, तेरो कान्छो भाइले पनि छोडेर गयो, तेरो कान्छो भाइले पनि छोडेर गयो, अब म पिरै पिरको रास बोकेर कसरी बाँचौँ, मलाई किन काल आएन? तेरो बहिनी सानै थिए, खसी मन बुझाएरै बसेँ, बुबा खस्नुभयो मन थामेरै बसेँ, माइलो भाइ खस्यो, दुई भाइ छन् भनेर मन थामेरै बसेँ, अब त एउटा आँखा के आँखा कसरी मन बुझाउनु? त पनि पढ्न हिँडेपछि हामी दुई बुढाबुढी कसको अनुहार हेरेर बाँच्ने, बरु मर्नै निको, अब हामीलाई छोडेर कतै नजाऊ है, अब हामीलाई छोडेर कतै नजाऊ है भन्दै डाक्को छोडेर रुन थाले।
पौरखी पनि सँगै सँगै रुन थाल्यो। त्यही साँझ परिसकेको थियो। भिनाजुले दुवैलाई सम्झाउँदै बिस्तारै डोर्याउँदै डोर्याउँदै घरसम्म पुर्याए। बाँकी कहानी अर्को हप्ता फेरि यहाँहरूमा ल्याउनेछु। हस् त, आजलाई यति नै। अर्को हप्ता फेरि भेटौँला। हस् त, धन्यवाद, नमस्कार। यो युट्युब च्यानललाई चाँडै सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछुताउनु पर्ला नि। क्या दामी प्रस्तुति छ क्या।